आज बिहान मैले यस्तो काम गरेँ जुन काम नगरेसम्म हाम्रो घरमा अरू काम सुरु गर्नै मिल्दैन क्या। ल साथीहरू, आज बिहान म कहाँबाट कहाँ पुगेँ सबै देखाउँछु है। बिहान उठेर सबैभन्दा पहिला चाहिँ आगो नबाल्ने मान्छेले दिनभर काम गरेकै मानिँदैन क्या, किनभने नि बिहानको पहिलो काम भनेकै अगेनामा आगो बाल्नु हो। अब आगो बाल्न चाहिँ बाहिरबाट हेर्दा 2 सेकेन्डको काम जस्तो देखिन्छ है, मैले पनि 2-4 सेकेन्डमै आगो बलिहाल्यो जस्तो देखाइदिन्छु क्या, तर वास्तविकता चाहिँ आगो बाल्ने मान्छेलाई मात्रै थाहा हुन्छ। आगो त बालिसके, अब सोचे ल आँगन पनि बढार्नु पर्यो, तर हाम्रो आँगन त आँगन होइन क्या, चिप्लेटी खेल्ने मैदान हो। बर्खा लागेपछि त हाम्रो आँगनको हालत यस्तै हुन्छ, यताउता सबैतिर लेउ नै लेउ। आँगन बढार्न आएको मान्छे आफै आँगनमा लडेर बढारिनु पर्ने अवस्था पनि हुन्छ क्या। अब बढारेर जाने लेउ भए पो जान्थ्यो, मैले त मजाले कोट्याएर फालेँ अनि त्यसपछि झाडु लगाइदिएँ। कसै कसैले त मेरो आँगनको अवस्था देखेर कति अल्छी रहेछ पनि भन्नुभयो होला है, तर त्यति अल्छी चाहिँ छैन है म, बस कामले मलाई खोजेर आउनुपर्छ, म काम खोज्दै चाहिँ धेरै टाढा चाहिँ जान सक्दिनँ क्या। अब आँगनको काम सकेर बारीतिर लागे। बारीमा एउटा गरा बाँझै थियो, यसरी बाँझै राख्नुभन्दा त बरु केही रोपेर यसलाई सदुपयोग गरौँ न भनेर डङ डङ कोदालोले खन्न थाले। म थाकेकी थिइनँ, तर कोदालो चाहिँ मलाई हेरेर भन्दै थियो क्या, होइन आज सबै सकाउने हो कि बिस्तारै खन्ने? ओहो, म पनि के कम बट्टाबट खनेर बाँझो बारीलाई मुला बारी बनाउने मिसनमा लागि परे। अन्तिममा त्यो बाँझो गरा पनि मुला रोप्नको लागि तयार गरे। मुलाको बिउ त पहिले नै पनि मैले धेरै रोपिसकेको छु, अस्ति नै रोपेको मुला त झन्डै 15-20 दिनमा खान हुने पनि भइसक्छ, तर यसमा चाहिँ भर्खर रोप्दैछु क्या। अब हेर्दा त बिहानभरि यति धेरै काम गरेछु जस्तो लाग्छ आफूलाई त, तर यहाँ काम सकिँदैन क्या, काम फेरिन्छ मात्रै। ल साथीहरू, अब म पनि खाना बनाउनतिर गएँ। अब बारीमा मुला रोपेर मात्रै त पेट भरिँदैन, के गर्नु।